नमस्कार। यस भिडियोमा सदा झैँ आज पनि रोजगारका स्रोतको विषयलाई लिएर आएको छु। आजको विषय छ फेसन डिजाइन। आजको दुनियाँमा, आजको व्यापारिक प्रतिस्पर्धामा लागि रोजगारको स्रोतको रूपमा फेसन डिजाइन व्यापक प्रयोग हुँदै आएको छ। खास गरी सहरी क्षेत्रमा यसको माग उच्च छ। नयाँ पुस्ताले पनि नाम, दाम र लोभ लाग्दो करियर यस क्षेत्रमा बनाउन र देखाउन लागेका छन्। अहिले संसारमै यसको माग बढेको छ। यदि तपाईँ कुनै पनि नयाँ फेसन डिजाइनमा रूपान्तर गर्न यदि तपाईँको आफ्नो उत्पादनलाई सक्नु भएन भने बजारमा लान सक्नु हुँदैन र बिक्दैन पनि। यसैले गर्दा खास गरी यस फेसन डिजाइन हरेक वर्ष नयाँ नयाँ आउँछन्। मान्छेको इच्छा पनि नयाँ नयाँ लाउने हुन्छ। हरेक वर्ष नयाँ नयाँ खालको उपयोग गर्न चाहन्छन्। खास गरी यस क्षेत्रमा तयारी पोसाकहरू, महिलाहरूका विभिन्न पहिरनहरू, लोक्ता कागजहरू, हस्तकलाका सामग्रीहरू, बुटिकहरू धेरै पर्छन्। हुन त श्रृङ्गारका सामानहरू पनि छन्, हस्तकलाका सामानहरू मैले भनिहालेँ। त्यस्तै गरेर चुराका कुराहरू हुन्छन्, गहनाका कुराहरू, ती सबै छन्। सबै क्षेत्रका फेसन डिजाइन पर्छन् र थुप्रै यस्ता पर्छन्। अब यस क्षेत्रमा लाग्नुको लागि तपाईँको जसको इच्छा छ, तपाईँहरू यस क्षेत्रमा लागेर आफ्नो व्यवसायलाई स्थायी बनाउन सक्नुहुन्छ, स्थायी बनाउन सक्नुहुन्छ र यसबाट नाम दाम सबै कमाउन सक्नुहुन्छ। आफूले मात्र होइन, आफ्नो परिवारलाई पनि यस क्षेत्रमा लान सक्नुहुन्छ। फेसन डिजाइनका सँगसँगै कपडाका पसलहरू पनि खोल्न सक्नुहुन्छ, मार्केटिङ गर्न सक्नुहुन्छ। यसको क्षेत्र ठुलो छ। यस प्रकारको तालिम लिनुभई आफूलाई पनि एक सशक्त डिजाइनको रूपमा प्रस्तुत गर्न सक्नुभएमा कहिल्यै बेरोजगार बस्नु पनि पर्दैन। यसका लागि काठमाडौँ, पोखरा, नारायणघाट, हेटौँडा, विराटनगर, बुटवल, नेपालगञ्ज ठाउँ ठाउँमा तालिमहरू पनि सञ्चालन भइरहेका छन् र कुनै पनि तालिम सेन्टरमा गएर तालिम लिएर पोख्त भएर यस क्षेत्रमा लाग्नुभयो भने तपाईँ आफू त रोजगार बन्नुहुन्छ बन्नुहुन्छ, सँगसँगै धेरै मान्छेलाई रोजगार पनि दिन सक्नुहुन्छ, किनकि यसको क्षेत्र ठुलो छ। त्यो भनेको खाना पछिको लाउने चिज हो। दोस्रो, यो क्षेत्र भनेको एकदम ठुलो क्षेत्र छ। यसले ठुलो मार्केट लिन सक्छ। नेपालमा मात्र होइन, यसको मार्केट भनेको संसारभरि हो। हामी पर्यटन क्षेत्रबाट पनि हाम्रो नेपालका हस्तकला, नेपालका विभिन्न तयारी पोसाकहरू संसारभरि बिक्री गर्न सक्छौँ, संसारभरिबाट अर्डर लिन सक्छौँ। त्यस कारण यस क्षेत्रमा तपाईँहरू लागेर आफ्नो उज्जवल भविष्य बनाउनु होला भन्ने म यहाँलाई शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्, एक दिन पक्कै पनि सफल भइन्छ। अगाडि नबढे त कसरी जाने, कसरी अगाडि बढ्न सकिएला र? हिम्मत गर्नुपर्छ, साहस लिनुपर्छ। एक दिन तपाईँको पनि पालो आउँछ। पृथ्वी गोलो छ, सबैको पालो आउँछ। हस् त, धन्यवाद।